प्रस्तुत छ 2081 साल ज्येष्ठ महिनाको 27 गते आइतबार, तदनुसार 9 जुन सन् 2024 को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशिफलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज आइतबारको दिन सूर्य ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ ह्रां ह्रीं ह्रौं सः सूर्याय नमः। ॐ सर्वेभ्यो नवग्रहेभ्यो नमः। जपाकुसुम सङ्काशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज ज्येष्ठ 27 गते तदनुसार 9 जुन गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै ज्येष्ठ शुक्ल तृतीया तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये ज्येष्ठ महिनामा जन्म लिने तथा मिथुन राशिका वा पुनर्वसु नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई सुवास्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पान वा घिउ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म 2081 साल ज्येष्ठ महिनाको 27 गते आइतबार, तदनुसार इस्वीसम्म 2024 जुन महिनाको 9 तारिक, साके 1946, नेपाल सम्मत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण र ग्रीष्म ऋतु। आज कौशिकी उत्पत्ति र महाराज छत्रसाल जन्म जयन्ती। चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलाथुवा तृतीया तिथि साँझ 4:36 सम्म, त्यसपछि चतुर्थी तिथि, पुनर्वसु नक्षत्र बेलुका 9:40 सम्म, त्यसपछि पुष्य वा तिष्य नक्षत्र, चन्द्रमा मिथुन राशिमा दिउँसो 3:25 सम्म, त्यसपछि कर्कट राशिमा, वृद्धि योग साँझ 7:03 सम्म, त्यसपछि ध्रुव योग सुरुमा गरकरण साँझ 4:36 सम्म, त्यसपछि बडिजकरण भोलि बिहान 4:48 सम्म, अन्तिममा वृष्टि अथवा भद्राकरण। आनन्दादि योगमा ध्वज चन्द्रवर्ण पहेँलो दिउँसो 3:25 सम्म, त्यसपछि सेतो, चन्द्रदिशा पश्चिम दिउँसो 3:25 सम्म, त्यसपछि उत्तर, योगिनी दिशा आग्नेय साँझ 4:36 सम्म, त्यसपछि नैऋत्य, बार्सुल पश्चिम, कालराहु चक्रमा कालको दिशा उत्तर र पासको दिशा दक्षिण। आज सूर्योदय बिहान 5:09 र सूर्यास्त साँझ 6:57। त्यस्तै चन्द्रोदय बिहान 7:29 अनि चन्द्रास्त बेलुका 8:22। आज दिउँसो 3:25 भन्दा पहिले जन्मिएका बालबालिकाको मिथुन राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको कर्कट राशि हुनेछ। आजका लागि राहुकाल यमघण्ट र गुलिककाल।
राहुकाल साँझ 5:13 देखि 6:57 सम्म। यमघण्ट दिउँसो 12:03 देखि 1:46 सम्म अनि गुलिककाल दिउँसो 3:30 देखि 5:13 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:35 देखि 12:31 सम्म। शुभ बारबेलाको समय दिउँसो 1:46 देखि 3:30 सम्म। अमृत बारबेलाको समय बिहान 10:20 देखि 12:03 सम्म अनि लाभ बारबेलाको समय बिहान 8:36 देखि 10:20 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा दक्षिण र पश्चिम दिशाको तथा दिउँसो 3:25 पछि पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको तथा साँझ 4:36 पछि ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशिष्ट चाडपर्व र उत्सव छैन र कुनै मुहूर्त पनि जुरेको देखिँदैन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा मिथुन राशिको चन्द्रमा छ, तर दिउँसो 3:25 चन्द्रमाले राशि परिवर्तन गरी कर्कट राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मिथुन राशिमा चन्द्रमा, चन्द्रमाको चतुर्थ भावमा कन्या राशिमा केतु, नौ भावमा कुम्भ राशिमा शनिश्चर, दशम भावमा मीन राशिमा राहु, 11औं भावमा मेष राशिमा मंगल अनि 12औं भावमा वृष राशिमा सूर्य, बुध, बृहस्पति र शुक्र ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयमा मिथुन राशिमा देखिए पनि आज मिथुन र कर्कट राशिमा रहने चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि दौडधुप र भागमभागमा आजको समय बित्नेछ, तर पराक्रम र प्रसिद्धि बढाउने समय भएकाले यति बेला अन्त नभुली आफ्ना लक्ष्य र उद्देश्य सफल बनाउने उपायका बारेमा चिन्तन गर्नु ठिक हुन्छ। प्रयास गरेमा चाहना बमोजिम कार्य सम्पन्न हुनेछन्। काम थाल्ने बित्तिकै उपलब्धिको नजिकमा पुग्न सकिनेछ। भाग्य भावमा चन्द्रमाको दृष्टि परेको छ, त्यसैले मन अध्यात्म र दर्शनतर्फ समेत आकर्षित बन्न सक्छ। आत्मीय जनहरूसँग भेटघाट हुनेछ। सामाजिक र परोपकारी काममा दिलचस्पी जाग्नेछ। बरु सामाजिक सञ्जालमा बढी घोरिनाले बेलुकी पख दिमाग भारी हुने र चिडचिडेपन बढ्न सक्ने दिन हो। तृतीय र चतुर्थ भावमा रहेको चन्द्रमाको प्रभावले सामाजिक क्षेत्रको काम वा सार्वजनिक हितको विषयमा सक्रिय हुने मानसिकता बन्नुका साथै करियर परिवर्तन र उच्च शिक्षा पनि प्राथमिकताको विषय बन्न सक्छ। तर जीवनका विभिन्न आयाममा सन्तुलन राख्न प्रयास गर्नुपर्छ। व्यापारिक प्रयोजनको काममा सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। बिजुलीका उपकरण, खेलकुद सामग्री र फलाम सम्बन्ध निर्माणको कामबाट फाइदा लिन सकिने दिन हो। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्दा सफलता हासिल हुनेछ। त्यस्तै देखिएका चुनौती निवारण गर्न सहकर्मी वा हाकिमको सहयोग प्राप्त हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा निर्णय गर्ने, न्याय गर्ने र विशेष काम गर्ने अद्भुत क्षमता देखा पर्नेछ। बोलीमा समेत विशेष प्रभाव देखिनेछ। गृहिणीहरूका लागि पारिवारिक जीवन र दैनिकीका दृष्टिले राम्रै दिन्छ। माइती पक्षसित भेटघाट हुने वा सम्बन्ध वा सम्पर्क बढ्ने तथा सरसहयोग लिन दिन सकिने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा सामूहिक काम वा सामाजिक क्रियाकलापमा संलग्न हुँदा फुर्सद पाइँदैन र लभमेटलाई छुट्टै समय दिन नपाउनाले वैचारिक मतभेद हुन सक्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा मिहिनेतको राम्रो नतिजा प्राप्त हुने समय हो। सोचेको उपलब्धि हात पार्नाले साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्किने अवसर मिल्नेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज आत्मविश्वास बढ्नेछ। मौखिक अभिव्यक्तिका माध्यमबाट फाइदा पुग्नेछ। त्यस्तै अभिनय वा कलात्मक विषय नै कार्यक्षेत्र हो भने अझ धेरै उपलब्धि पाउन सक्नुहुन्छ। व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने राम्रो मौका छ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। नसोचेको ठाउँबाट धनागम हुनेछ, जसबाट तत्कालको कर्जो टार्न मद्दत पुग्नेछ। सेयर कारोबार वा स्थिर सम्पत्तिमा लगानी गर्नु उपयोगी दिन्छ। थोरै लगानीबाट पनि नाफा कमाउन सकिनेछ। इष्टमित्र र कुटुम्बको आगमन हुनाले घर परिवारमा रमाइलो वातावरण देखिन्छ। मेवा मिष्टान्न र परिकारको स्वादमा रमाउन पाइनेछ। दोस्रो र तेस्रो भावमा चन्द्रमा रहेकाले अचानक कुनै मित्रसँग भेटघाट हुने अथवा कुनै नयाँ अवसरको उपयोग गर्ने दिन हो। प्रभावशाली कुराकानीका माध्यमबाट तपाईँले आफ्नो अन्तर्वार्ता, प्रेजेन्टेसन र बैठकहरूमा अरूमाथि राम्रो छाप छोड्न सक्नुहुन्छ। व्यापार वा कारोबार गर्नेका लागि दैनिक आम्दानीमा बढोत्तरी हुनेछ। कतिपय विषयमा बोलेकै भरमा काम सम्पादन हुनेछ। साथै हाकिम र सेवाग्राही दुवै पक्ष प्रसन्न रहनेछन्। सेवामूलक काम छ भने अतिरिक्त आम्दानीका लागि कुनै व्यवसाय, पेसा वा नोकरीका बारेमा आकर्षण छ भने अनुभवी र जान्ने बुझ्नेको राय लिएर अघि बढ्दा जाति हुन्छ। वैदेशिक प्रयोजनका काममा खानपानप्रतिको आकर्षण बढ्ने दिन हो। चिल्लो चापिलो र गुलियो पदार्थमा रुचि जाग्नेछ। फुर्सदमा कुनै ग्रन्थ, वाङ्मय र धार्मिक वा पौराणिक विषयवस्तुको अध्ययन गर्न सकिन्छ। गृहिणीहरूका लागि ताजगी र स्फूर्ति बढ्नेछ। नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा मन केन्द्रित हुन सक्छ। दिदीबहिनी वा माइती पक्षसँग सम्बन्ध वा सम्पर्क गर्ने दिन हो। प्रेम जीवनमा मनले चाहेको व्यक्तिबाट कुनै नौलो कुरा सुन्न पाउँदा अझ हर्षित हुने वा कुनै उपहार प्राप्त गरेर दङ्ग पर्ने समय हो। शैक्षिक प्रयोजनको कुरा गर्दा प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। गुरुजन, विद्वान एवं अनुभवी व्यक्तिहरूका साथमा घुलमिल हुन र सङ्गत गर्न पाइनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज नयाँ ढङ्गले कसरी प्रतिष्ठा र साख बढाउन सकिएला भनी सकारात्मक धारणाको उदय हुने दिन हो। निर्माण तथा व्यवहारिक क्षेत्रमा मन आकर्षित हुनेछ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। आफन्त र मित्रहरूसँग सम्बन्ध वा सम्पर्क वा भेटघाट हुने दिन हो। बन्द व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। मनपर्ने वस्त्र, अलङ्कार आदि उपहारका रूपमा प्राप्त हुन सक्छ। खानपानको परिकारमा बदलाव आउने र नयाँ स्वाद लिने समय छ। फुर्सद नमिले पनि राम्रो नतिजा हात पर्ने समय हो। आफ्नै शिरमा र धनस्थानमा चन्द्रगोचर रहने हुँदा मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। सबैले व्यक्तित्व र कार्यशैलीको प्रशंसा गर्नेछन्। खुट्टा तानेर कुरा काट्नेहरू अब आफै तर्किएर हिँड्ने समय आएको छ। व्यवसायीहरूका लागि बिक्रीबटामा बढावा हुने र थप हौसला जाग्ने समय हो। हिसाब किताबमा देखिएको कमजोरी र त्रुटि सच्याएर अघि बढेमा अझ धेरै फाइदा लिन सकिनेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने रोकिएका काम भन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। अनुभवको प्रयोग गरेमा ठोस उपलब्धि प्राप्त हुनेछ। प्रतिष्ठित जिम्मेवारी हात लागि हुने समय हो। विदेशी प्रयोजनको काममा आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित बन्नाले काममा निष्ठाको कमी हुनेछ। सिनियर्स वा आफन्तले निराशा र वैमनस्यता प्रकट गर्नेछन्। गृहिणीहरूका लागि दैनिक जीवन सहजताका साथमा बिते पनि कुनै कारणवश पतिपत्नीमा विचार नमिल्न सक्छ। तथापि समर्पण भाव र मायाप्रीति कायम नै रहने देखिन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा मानसिक शान्तिको आभास हुनेछ। पार्टनरले तपाईँको भावना बुझ्नेछन्। कतै एकान्त स्थलमा बसेर भावना साटासाट गर्न र रमाउन पाइनेछ। पढाइ लेखाइको क्षेत्रमा आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्नेछन्। प्रयास गरेमा खुबी र क्षमताको पहिचान हुने समय छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम रोहिणी पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज खर्चको मात्रामा अचानक वृद्धि हुन सक्छ। अझ नजिकैको आफन्त वा मन मिल्ने साथीसँगको साझेदारीमा कुनै कारोबार गर्नु छ भने आज सावधानीपूर्वक कदम चाल्नु आवश्यक देखिन्छ, अन्यथा आर्थिक क्षति हुने दिन हो। व्यापारीको कुरा गर्दा सानोतिनो यात्रामा जानुपर्दा व्यापारमा ध्यान केन्द्रित हुन सक्दैन। दण्ड वा जरिवानामा पर्न सकिने वा कुनै कानुनी बाधा अड्चन बेहोर्नु पर्ने हुन्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि महत्वाकांक्षा राख्नु हुँदैन, नत्र व्यवहारिक समस्या र अबजस खेप्नु पर्ने समय छ। कतिपय स्थितिमा थालेको काम पनि बीचमा नै छाड्नु पर्ने हुन्छ। परदेशमा हुनुहुन्छ भने जुनियर स्टाफ वा सहयोगीको साथ पाउनाले कार्य सम्पादनमा सहजता आउनेछ। सामूहिक भावनाको विकास हुने तथा सम्मानित र प्रतिष्ठित बन्न सक्ने समय छ। गृहिणीहरूका लागि धनमालको सुरक्षाका लागि सतर्कता अपनाउने समय हो। अझ घर बाहिर निस्कने काम छ भने ताला साँचो बलियो बनाउनुका साथै बहुमूल्य गरगहना नलगाएको जाति हुन्छ। प्रेम जीवनमा पार्टनरको भावनालाई बेवास्ता नगर्नुहोला, नत्र आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराश हुनुपर्ने र तनाव झेल्ने परिस्थिति आइपर्ने दिन हो। बौद्धिक क्षेत्रको कुरा गर्दा मनको हठ र कुण्ठामा भुलिने समय छ, तर पढाइ छाडेर अन्त भुलिनु भविष्य बिगार्ने कुरा हो भने हेक्का राख्नुपर्छ। व्ययस्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले अनायासै आर्थिक नोक्सानी हुने क्षेत्र जस्तै जुवा, तास, सट्टाबाजी आदिमा सहभागी बन्नु हुँदैन। स्वास्थ्यगत समस्या बल्झिनाले पनि चिन्तामा वृद्धि हुनेछ। बिक्रीबट्टा र बन्द व्यापारमा समेत फाइदा देखिँदैन। तथापि दूरदराजको क्षेत्र वा विदेशबाट केही लाभमूलक समाचार आउन सक्छ। आजको दिन धनको कारोबारमा सतर्कता अपनाउनु ठिक हुन्छ, तर साँझ पख दैनिक क्रय विक्रयबाट केही लाभ लिन सक्नुहुन्छ। दिन ढल्दै जाँदा राम्रो रमाइलो र विलासितातर्फ आकर्षित भइनेछ। समग्रतामा मध्यम प्रकृतिको दिन हो। बजेटलाई सन्तुलनमा राखी काम गर्न सके केही उपलब्धि हात पार्न सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज स्थिर सम्पत्ति वा सेयर कारोबारमा लगानी गर्दा फाइदा हुनेछ। कल कारखाना र बन्द व्यापारका कामहरू सुचारू रहनेछन्। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। त्यस्तै धार्मिक वा सांस्कृतिक सभा समारोहमा सरिक हुने सम्भावना देखिन्छ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिनेछ। लाभदायक यात्राको सम्भावनालाई पनि नकार्न सकिँदैन, तर कार्यक्षेत्र छाड्नु पर्दा जिम्मेवारी र दायित्वप्रति सचेत रहनुपर्छ। ठूलाबडा व्यक्तिसित भेटघाट हुने वा नवीन परिचय प्राप्त हुने समय छ। व्यक्तित्वमा आएको बदलावबाट अरूलाई समेत प्रभावित बनाइनेछ। कुनै ब्रान्डेड वस्तुको खरिददारीमा धन खर्च हुनेछ। राज्यस्थान र व्यय भावमा रहेको चन्द्रमाको प्रभावले नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। दीर्घ प्रयोजनको लाभमूलक काम अघि सार्ने हो भने योजना बनाउने, साझेदार र मतियारका बीचमा छलफल गर्ने र प्रशासनिक तौर तरिका बुझ्ने समय आएको छ। व्यापारीको कुरा गर्दा कारोबारमा राम्रै फड्को मार्ने समय छ। लागि परेमा रोकिएको काम भन्नेछ, तर दायित्व र जिम्मेवारी भने बढिरहने समय हो। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने अनुकूल स्थानान्तरणको योग छ। सम्बद्ध निकायमा कुरा राख्न अनुकूल समय छ। त्यस्तै बढुवा हुनु छ भने ठिक ढङ्गले तयारी गर्नुहोला। वैदेशिक रोजगारीको कुरा गर्दा लक्ष्य र योजनाप्रति विश्वास र उत्साह जाग्ने दिन हो। प्रतिष्ठित वा लोकप्रिय व्यक्तित्वसँग भेटघाट हुने वा उनको जीवनबाट प्रेरित भएर काम गर्ने समय छ। गृहिणीहरूका लागि परिवारमा कुनै माङ्गलिक कार्य सम्पन्न हुने वा उक्त कार्यको योजना बनाउने दिन हो। आज चिल्लो चापिलो र चटपटे खानेकुराप्रति रुचि जागृत हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जानेछन्। आपसी समन्वय र आन्तरिक सुख बढ्ने समय छ। पार्टनरसँग सानोतिनो यात्राको कार्यक्रम बन्न सक्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मिहिनेत गर्ने दिन हो। सहयोगी र मित्रवर्गको साथ जुटाउन सके महत्त्वपूर्ण उपलब्धि लिन सकिनेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज मूलतः धैर्य धारण गरी परिश्रम गर्ने दिन हो। व्यापार व्यवसायमा सोचे जति लाभ पाइनेछ। अभिभावकको सेवा गर्न पाउँदा मन प्रसन्न रहनेछ। स्वास्थ्य स्थिति राम्रो रहनुका साथै काम गर्न जाँगर चल्नेछ। पारिवारिक सरसहयोग प्राप्त हुनेछ। कुनै विशेष काम गर्दै हुनुहुन्छ वा कतै मोटो रकम निवेश गर्ने योजना छ भने अभिभावकको आशीर्वाद लिन नभुल्नुहोला। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर मिल्नेछ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। कर्मचारीले महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्नेछन्। त्यस्तै गृहस्थी जनले पनि सन्तान पक्षबाट सरसहयोग जुटाउन सक्नेछन्। दशौं र एघारौं भावमा चन्द्रमा रहेकाले व्यक्तिगत प्रतिष्ठा र वर्चस्व स्थापना गर्न सकिने राम्रो समय छ। राजनीति वा समाजसेवा नै तपाईँको कार्यक्षेत्र हो भने त पद प्रतिष्ठा र सम्मानले तपाईँको प्रतीक्षा गरिरहेको परिस्थिति देखिन्छ। व्यापार बट्टाको कुरा गर्दा नयाँ सम्झौता वा करारका माध्यमबाट धन बढाउन सकिनेछ। जग्गा जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा लाभ हुनेछ। सेवामूलक काम छ भने हाकिम वा वरिष्ठ कर्मचारीसँग निकटता बढ्नाले विशेष लाभ लिन सक्ने समय हो। अतिरिक्त आम्दानी हुनाले तत्कालको कर्जो टार्न सघाउ पुग्नेछ। वैदेशिक प्रयोजनका काममा व्यक्तित्व विकासको चिन्ता बढ्ने दिन हो। नयाँ सिप वा ज्ञान प्राप्तिका निमित्त अवसर मिल्नेछ। जागरुकता देखाएमा भाग्यले साथ दिने समय हो। गृहिणीहरूका लागि आपसी सम्बन्धमा नयाँ मिठास देखा पर्न सक्छ। घर परिवारले आफ्ना समस्या बुझ्ने तथा वृद्ध वृद्धा समेत खुसी भएर आशीर्वाद दिने समय हो। प्रेम जीवनमा व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। पार्टनरका तर्फबाट पनि कुनै खुसी हुने कुरा सुन्न पाइनेछ र प्रसन्नता बढ्नेछ। पढाइ लेखाइको क्षेत्रमा मेहनत गर्नुपर्ने दिन हो। कुनै परीक्षा वा प्रतिस्पर्धामा सहभागी हुनु छ भने निराश नभई प्रयास गर्नुहोस्। रिजल्ट तपाईँको पक्षमा आउनेछ। आजका लागि शुभ रङ कलेजी वा गाढा रातो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम राम ह्रीम रौम सह सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज उच्च व्यक्तित्व र उज्जवल भविष्यको चाहना राखी अघि बढ्ने दिन हो। हाँके ताकेका काममा विशेष प्रतिफल मिल्नेछ। परिश्रम गर्दा सम्मानित स्थान पाउन सकिन्छ। उत्तम वस्त्र, स्वादिष्ट भोजन र विशेष उपहारको योग छ। गुमेको स्थान पाउनुका साथै व्यक्तित्व विकासमा नयाँ फड्को मार्ने दिन हो। मान्यजन र अभिभावकको सद्भाव प्राप्त हुनेछ। सेवामूलक काम तथा राजनीति गर्नेहरूले विशेष अवसर प्राप्त गर्नेछन्। लागि परेमा अप्ठ्यारो ठानिएका काम समेत सम्पादन हुनेछन्। सामाजिक र परोपकारी कामका माध्यमबाट सन्तुष्टि लिन सकिनेछ। नौ र दशौं भावमा चन्द्र गोचर रहने हुँदा भाग्यले साथ दिने समय हो। आफ्नो प्रभावलाई अझ बलियो बनाउन आफ्ना प्रियजन र सहकर्मीहरूलाई प्रोत्साहन गर्नुपर्छ, किनकि विश्वास संसारको सबैभन्दा सुन्दर बिरुवा हो, जुन जमिनमा होइन मुटुमा उम्रन्छ। व्यापारिक प्रयोजनको काममा जनसम्पर्क, सार्वजनिक सम्बन्ध वा नेटवर्किङका माध्यमबाट आय स्रोतमा बढोत्तरी हुनेछ। परिस्थिति बुझेर स्थिर सम्पत्ति वा सेयर कारोबारमा चासो राख्नु ठिक हुन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने कुनै नौलो विषयको अनुभव प्राप्त हुनेछ, जसले तपाईँको कार्यशैलीमा सुधार गर्नेछ। वरिष्ठ कर्मचारीको मद्दतले नसुल्झिएको गुत्थी सुल्झाउन सकिनेछ। विदेशी प्रयोजनको काममा शरीरमा खिन्नता र अस्वस्थता देखा पर्नेछ, तर पनि अचानक धन प्राप्ति हुने योग बनेको छ। कुनै लटरी वा चिठा नै पनि पर्न सक्छ। गृहिणीहरूका लागि सार्वजनिक हित वा परोपकारी काममा खट्नुपर्ने समय छ। गरेको वा छरछिमेकको कुनै धार्मिक वा सामाजिक काममा सहभागी बन्नुपर्ने हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा शरीर हलुका र मन प्रसन्न रहनेछ। लामो समयदेखि एकान्तमा बसेर बलाकुसारी भएको छैन भने अब निराश हुनु पर्दैन। भेटघाटको अनुकूलता मिल्नेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा विदेश यात्रा वा छात्रवृत्तिका लागि तयारी गरिँदैछ भने आजको प्रयासले नयाँ गति समात्ने र लाभ पाउने दिन हो। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ऐं श्रीं श्रीं बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज बढ्दो ऋणभार र खर्च वृद्धिले तनावमा राख्न सक्छ। आज सकेसम्म आफैलाई रिफ्रेस गर्ने र बाधाहरूबाट बाहिर निकाल्ने समय हो। अल्छी गर्ने होइन, विपरीत परिस्थितिलाई जितेर अघि बढ्ने प्रयास गर्नुहोला। व्यापार वा कारोबार गर्नेका लागि लेनदेनका क्रममा दबावमा हुनुहुन्छ भने पनि सम्झौता गर्नु हुँदैन। बरु परिस्थिति विपक्षमा छ भने पुनर्विचार गर्नुहोस्। समय बित्दै जाँदा दैनिकीमा सुधार आउनेछ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि चुनौतीभित्र अवसर खोज्ने समय छ। जटिल काममा पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ। तर कागजपत्रमा सही छाप गर्दा सतर्कता बनाउनुहोला। परदेशमा हुनुहुन्छ भने कलात्मक विषयवस्तुमा आकर्षण बढ्नेछ। आफै पनि गीत सङ्गीत, चित्रकला, फोटोग्राफी वा कुनै कलाप्रति झुकाव राख्नुहुन्छ भने राम्रो गर्ने समय हो। गृहिणीहरूका लागि पारिवारिक वातावरण सामान्य रहनेछ। घरायसी प्रबन्ध वा बन्दोबस्तीमा व्यस्त भइनेछ। भावना र इच्छाहरूको कदर हुँदैन र मन अशान्त बन्न सक्छ। प्रेम जीवनमा पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय होइन। केही समय आफ्नो मनको खुसी र सुस्वास्थ्यका निम्ति छुट्याएको राम्रो हुन्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा किताब, प्र्याक्टिकल र ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योग गर्नु राम्रो हुन्छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले चिन्ता, शङ्का र भयले बनिसकेको काम पनि बिग्रन सक्छ। गरेको कामको न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने हुन्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। आश्वासन दिने र फकाउने मान्छेले झुक्याउन सक्छन्। लेनदेन र कारोबारप्रति सजग रहनुहोला। अझ नयाँ काम हो भने थप एक दिन पर्खिएको जाति हुन्छ। सवारी हाँक्दा वा बाटो काट्दा सजग रहनु ठिक हुन्छ। गरिआएको कामलाई भने निरन्तरता दिनुपर्छ, किनभने आज चुनौती र सङ्घर्षका माझमा आफ्नो प्रतिष्ठाको खोजी गर्ने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज घरायसी प्रयोजन र भोगविलासका क्षेत्रमा व्यवहार बढ्ने परिस्थिति छ। तथापि शारीरिक तन्दुरुस्ती र आर्थिक पक्ष सबल भएको राम्रो दिन देखिन्छ। फुरुङ्ग भइनेछ। प्रेम जीवन र दाम्पत्य सम्बन्धका दृष्टिकोणले अनुकूल समय छ। कार्यक्षेत्र वा व्यावसायिक जीवन पनि सन्तोषजनक रहनेछ। अप्ठ्यारो फुकाउन गरिएको प्रयासमा सफलता मिल्नेछ। पार्टनरसिपमा गरिएको कारोबारमा समेत लाभ हुने दिन हो। साँझ पख दिगदारी बढ्नेछ। स्वास्थ्यमा कमजोरी हुन सक्छ। शरीरमा असजिलो र मनमा भारीपनको महसुस हुनेछ। अरू काम छाडी आराम गर्नु ठिक हुन्छ, नत्र चिडचिडेपन बढ्नाले घर झगडाको परिस्थिति आइलाग्नेछ। दिउँसो 3:25 प्रणय भावमा रहेको चन्द्रमाको प्रभावले राम रमाइलो र रमझमप्रति मनको आकर्षण रहने सुन्दर दिन छ। मनमा नयाँ उमङ्ग पलाउनेछ। विवाह योग्य उमेर छ र अविवाहित हुनुहुन्छ भने कुनै व्यक्तिप्रति विशेष आकर्षण समेत बढ्न सक्छ। व्यवसायीहरूका लागि आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो। तर घर परिवारको चाहना अनुसार खर्चमा वृद्धि हुन सक्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने कामको चाप बढे पनि मनमा सन्तुष्टिको आभास हुने राम्रो दिन छ। आज गैर लाभकारी कामतर्फ समेत मनको आकर्षण रहनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा आफ्ना विरोधी र शत्रुहरूप्रति अनुधार र उदण्ड बन्ने दिन छ। आवेशमा आएर गैर कानुनी र असामाजिक काममा संलग्न नहुनुहोला। गृहिणीहरूका लागि हरेक काम धन्दा र व्यवहारमा सरलताको अनुभूति हुनेछ। जीवनसाथीलाई फकाएर कुनै काम निकाल्नु छ भने प्रयास गर्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा प्रेम भाव प्रकट गर्न अनुकूल समय छ। पार्टनरको इच्छानुसार चल्नुपर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्नु ठिक हुनेछ। पढाइ लेखाइको क्षेत्रमा जागरुकता र इच्छा बढ्ने समय हो। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, भविष्यमा काम दिनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता विष्णु लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम लक्ष्मी नारायणाभ्याम नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज परीक्षामूलक कुनै काममा भिड्दै हुनुहुन्छ भने कम्मर कसेर लागि पर्नुहोस्, सफल बन्न सक्नुहुन्छ। उच्च शिक्षा वा तालिमका अवसर मिल्न सक्छ, जसले ज्ञान र सिपमा वृद्धि हुनुका साथै भविष्यलाई सुरक्षित बनाउन मद्दत पुग्नेछ। लामो दूरीको यात्रा फलदायी बन्न सक्छ, जसबाट नयाँ व्यापारिक सम्बन्ध वा सम्झौताको लक्ष्यमा पुग्न सकिन्छ। धन प्राप्तिमा ढिलाइ हुन सक्छ अथवा आश्वासन दिनेले झुक्याउन सक्छन्। व्यस्त दिनचर्याले व्यवस्थित बनाई आज आफ्ना लागि पनि केही समय छुट्याएको जाति हुन्छ। बेलुकी पख घर आएपछि सुख सुविधा वृद्धिका निमित्त कुनै महँगो वस्तुको किनमेल गर्न सक्नुहुन्छ। शत्रुस्थान र प्रणय स्थानमा चन्द्रमा रहेकाले लोकप्रियता बढ्ने तथा साझेदारी व्यवसायमा लाभ पाउने समय हो। तथापि अधिकार प्राप्ति वा भविष्यको चिन्ताले सताउन सक्छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रिन सक्छन्, तापनि चुनौती चिर्दै काम बनाउन सकिनेछ। व्यापारीको कुरा गर्दा गरेको मेहनतले सार्थक परिणाम प्राप्त हुनेछ, साथै प्रभाव र प्रभुत्व बढ्ने समय छ। तर हडबड र शीघ्रता शत्रु बन्न सक्छन्। सेवामूलक काम छ भने निरङ्कुशता, घमण्ड र अहंकारलाई त्यागेर प्रगति पथमा लम्कने समय हो। आजको कुनै एउटा राम्रो निर्णय तपाईँको सुखद अनुभवको कारक बन्नेछ। वैदेशिक प्रयोजनका काममा ज्ञानगुण, शिक्षा दीक्षा एवं धार्मिक वा आध्यात्मिक विषयवस्तुप्रतिको आकर्षण बढ्ने दिन हो। शैक्षिक क्षेत्रमा हो भने राम्रो प्रतिफल समेत हात पर्नेछ। गृहिणीहरूका लागि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ, नत्र कलह र झैझगडामा संलग्न हुनुपर्ने परिस्थिति छ। प्रेम जीवनमा आडम्बर देखाउनु हुँदैन, नत्र सामान्य मानेको विषयलाई प्रमाणित गर्न गाह्रो हुन्छ र बेकारको तर्क वितर्कमा दिन बित्ने परिस्थिति बन्नेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। आजको दिन अध्ययनप्रति मात्र होइन, स्वास्थ्य स्थिति एवं आहार विहारप्रति पनि ध्यान दिनु ठिक हुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज महत्त्वपूर्ण ठाउँमा बोली बिक्नेछ। कला र कलाको प्रभाव बढ्ने दिन हो। बुद्धि भुटेर खाने दिन हो। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षित तुल्याउन सकिन्छ। सकारात्मक चिन्तन र व्यवहारिक उपायले भविष्यमा समेत काम गर्न सक्छ। आम्दानीको बाटो सहज नै हुनेछ। गफैको भरमा पनि कतिपय काम बन्न सक्छन्। आफ्नै वा छोराछोरीको व्यक्तित्व विकास वा शैक्षिक योग्यता बढाउन गरेको प्रयास सफल हुनेछ। परिस्थिति विपरीत नै भए पनि मिहिनेत गर्दा काम बन्न सक्छ। प्रेम जीवनमा समेत असल छ। त्यस्तै प्रतियोगिता र प्रतिस्पर्धामा जित हासिल हुनेछ। पाँचौं र छैटौं भावमा चन्द्र गोचर रहने हुँदा सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने सुन्दर दिनको आगमन भएको छ। हाँकेताकेका काम बन्नुका साथै ज्ञानमूलक क्रियाकलापमा संलग्नता बढ्ने तथा प्रतिस्पर्धा वा परीक्षामा सफल भइने समय हो। व्यापारीको कुरा गर्दा मन्दी र नोक्सानीका बारेमा पुनर्मूल्याङ्कन गरी अघि बढ्ने समय हो। नयाँ कामको प्रस्ताव आउन सक्छ। बुद्धिको प्रयोग गरेमा लाभ समेत पाइनेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने ईर्ष्या गर्नेहरूले आफ्ना प्रयास जारी राख्दा समेत तपाईँको बुद्धि र मेहनतले रङ देखाउने समय हो। व्यक्तित्व विकास वा थप अध्ययनको अवसर प्राप्त हुनेछ। विदेशी प्रयोजनको काममा दार्शनिक र धार्मिक प्रकृतिका काममा आकर्षण बढ्ने वा खट्ने दिन छ। घरबाट कुनै माङ्गलिक कर्म गर्ने सूचना आउन सक्छ। सम्पर्क गरी जानकारी बटुल्नुहोला। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनुका साथै पतिपत्नीका बीचमा राम्रो समझदारी कायम हुनेछ। छोराछोरीको खुसीका निमित्त केही काम लुकाएर गर्नुपर्ने हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा मनको कुरो साथीले बुझिदिँदा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ। एकान्तमा रमाउँदै भावना आदान प्रदान हुने समय हो। शैक्षिक प्रयोजनको कुरा गर्दा आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने फुरेको विषयवस्तु टिपट गर्नुहोला, भविष्यमा काम लाग्नेछ। आजका लागि शुभ रङ कलेजी वा गाढा रातो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम हिरण्य गर्भाय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि यो जीवनको त्यस्तो चरण हो जसमा कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। दूरदराजको यात्रा वा वैदेशिक प्रयोजनको कामका लागि प्रयास गर्न अनुकूल समय रहेको छ।
व्यापार बट्टाको कुरा गर्दा सहकार्य वा साझेदारीको काममा दौडधुप गर्नुपर्ने समय हो। कारोबारमा ध्यान केन्द्रित हुन सक्दैन, तर पनि आर्थिक सन्तुलन कायम रहने दिन हो। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि पुराना वा तामेलीमा परेका काम दोहोऱ्याएर गर्ने परिस्थिति छ। अतिरिक्त आम्दानी हुनाले घरायसी सुख सुविधाका वस्तुहरूको किनमेल हुने संकेत छ। परदेशमा हुनुहुन्छ भने उधारो दिन वा ऋण सापटीमा रकम लगानी गर्नबाट जोगिनु पर्ने समय हो, तर पनि सङ्गी साथीसँग समन्वय गरी अघि बढेमा लाभ पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि कुरा काट्नेहरूको सक्रियता बढ्न सक्छ, दिमाग भारी हुन सक्छ, तथापि बुढाबुढी वा परपाहुनाको सेवा र हेरचाह गर्नुपर्ने दिन हो। प्रेम जीवनमा शङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। भावना प्रधान दिन हो। सकेसम्म एकअर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। पढाइ लेखाइको क्षेत्रमा अध्ययन अध्यापनका दृष्टिले कमजोर समय छैन। मेहनतको उत्कृष्ट नतिजा मिल्नेछ, तर पनि गेम र इन्टरनेटमा झुमिने हुँदा पढाइ बिथोलिन सक्छ। चौथो घरमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले घरभित्रका समस्यामा रुमलिनु पर्ने दिन हो। आमा वा घरकी मूल स्त्रीको स्वास्थ्य स्थिति र सेवा चाकरीमा पनि केही समय बित्न सक्छ। आन्तरिक सम्पत्तिको लेखाजोखा र मूल्याङ्कन गर्ने विषयमा गोत लिनु पर्ने हुन्छ। लगानी र ऋण कारोबारको चिन्ताले सताउनेछ अनि हडबडी र शीघ्रताका कारण कुनै कुनै काम दोहोर्याउनु पर्ने परिस्थिति पनि बन्न सक्छ। काम गर्दा हरदम संयम र सचेत बन्नुपर्छ, किनभने आजको सामान्य कमजोरीले कुनै ठूलो अवसर पनि गुमाउन सक्नुहुन्छ। घर बाहिर बस्नेका लागि सन्तोषजनक समय छ। त्यस्तै विदेश जान चाहनेले यात्राको प्रक्रिया अघि बढाउने दिन हो। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः चण्डिकायै यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।